बिस्तारै
काठमाडौँ महानगरपालिका विपद व्यवस्थापन विभागको सहकार्यमा थेम्स अन्तर्राष्ट्रिय क्याम्पसका विद्यार्थीहरूलाई एक दिने अग्नि नियन्त्रण तथा विपद उद्धार तालिम दिइएको छ।
निभाउँछ र यो how to use fire extinguisher, how to apply the
तालिममा आगलागी नियन्त्रणका सैद्धान्तिक विधि, ताप प्रसारण हुने सिद्धान्त, फायर एक्सटिङ्गुइसर प्रयोग गर्ने तरिका, निरीक्षण गर्ने विधि लगायतका विषयमा जानकारी गराइएको थियो।
फायर एक्सटिङ्गुइसर प्रयोग गर्न जाँदा PASS pass भन्ने फर्मुला सम्झिनु पर्यो। P भनेको पुल the pin, त्यसपछि A भनेको एम टु the fire, फायरमा चाहिँ यसरी एम गर्नुहोस्। अब फायर चाहिँ यहाँ आइरहेछ, फायर तलबाट आउँछ, त्यो फ्लेम माथितिर गइरहेछ नि, तपाईँले त्यो फ्लेममा चाहिँ हान्नुभयो भने यो 10वटा हान्नुहोस् निप्दैन, त्यो बेसमै हान्नै पर्छ, एमै गर्नुपर्छ तपाईँको बेस अफ फायरमा। त्यसपछि स्क्विज the handle, त्यसपछि स्विप साइड बाई साइड, अनि त्यसपछि त्यो आगो जहाँ छ त्यहाँ यसरी बढार्नुहोस्। आगोको एउटा चाहिँ एरिया हुन्छ, तपाईँ एकै ठाउँमा हानिरहनु भयो भने त्यो सबै ठाउँमा चाहिँ त्यो प्रपर हुँदैन, त्यसपछि त्यसलाई सबै ठाउँमा स्वाइप गर्नुहोस् तपाईँले यसरी।
विपद न्यूनीकरण सम्बन्धी सामान्य जानकारी हरेक मानिसमा हुन आवश्यक रहेको र विपद हुन नदिन साथै विपद भइहालेको खण्डमा क्षति कम गर्नका निम्ति यस प्रकारको तालिमले महत्त्वपूर्ण भूमिका खेल्ने नगर प्रहरी नायब निरीक्षक किशोर भट्टराईको भनाइ छ।
हामीले आगलागी भइसकेपछि उद्धार गर्ने भन्दा पनि यो प्रिपेयर्डनेस, यो प्री डिजास्टर एक्टिभिटिजलाई चाहिँ फोकस गर्नुपर्छ र त्यसबाट चाहिँ हामीले चाहिँ क्षति न्यूनीकरण गर्न सकिन्छ। तपाईँको विपदको बेलामा चाहिँ विपद पूर्व हामीले 1 रुपियाँ खर्च गरेर हुने काम विपद पछाडि त्यही कामको लागि हामीले 7 रुपियाँ खर्च गर्नुपर्छ भन्ने कुरो चाहिँ एउटा तथ्याङ्क डाटाले देखाएको छ।
विपदको समयमा आइपरेका आरोह अवरोहहरूलाई व्यवस्थापन गर्ने विधिका विषयमा व्यावहारिक ज्ञान प्रदान गर्ने उद्देश्यले तालिमको आयोजना गरिएको हो।
ड्युरिङ the period कसरी फायरलाई कसरी ह्यान्डल गर्न सक्नुपर्छ। नर्मली हामीले के देख्छौँ भने आग लाग्छ, हामी आत्तिन्छौँ, त्यसले गर्दा बढी डिजास्टर हुने देखाएको छ। तर हामी नआत्तिकन त्यसलाई ह्यान्डल गर्न सकिन्छ, त्यो धेरैसम्म क्लियर गर्न सकिन्छ भन्ने कुरा चाहिँ एउटा स्टुडेन्टलाई नलेज होस् भन्ने कुरा चाहिँ। स्टुडेन्टलाई मात्र नलेज होइन, उनीहरूले ब्याक टु तिनीहरू होम घर जान्छ र तिनीहरूले आफूसँग भएको हाउस होल्डहरू पिपुललाई, आफूसँग मेम्बरहरूलाई, फ्यामिली मेम्बरलाई पनि यो नलेज तिनीहरू सेयरिङ गरोस् भनेर चाहिँ स्टुडेन्टलाई नलेज होस् भन्ने कुरा चाहिँ मैले यो फिल्डमै ल्याएर तिनीहरू प्र्याक्टिकल चाहिँ देखाएको हो।
विपद आइपरेको अवस्थामा त्यसको न्यूनीकरण गर्न यस प्रकारको तालिमले महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने तालिममा सहभागी विद्यार्थीहरूको भनाइरहेको छ।
सिम्पल तरिकाले पनि होइन आगो निभाउन सकिँदो रहेछ। यो भनेको अब विभिन्न यो तीन तरिकाले सिक्यो हामीले होइन। यो चाहिँ एकदम मान्छेलाई आउनै पर्ने होइन, यो सानो ठाउँदेखि ठुलो ठाउँसम्म, सानोदेखि लिएर ठुलो मान्छेसम्म सबैले जान्नुपर्ने कुरा चाहिँ मलाई लागेको छ यो आगो निभाउने।
अब सानोतिनो आगो लाग्दा पनि होइन, अब हामीले प्यानिक हुन्छौँ, प्यानिक हुनु हुँदैन रहेछ भनेर हामीले डिल गर्न सिक्नु पर्दो रहेछ भनेर हामी थाहा पाएँ। एकदमै राम्रो रहेछ, वर्क गर्ने खालको रहेछ कि।
अब नर्मल सिचुएसनमा पनि लाइक आगो लाग्यो भने चाहिँ अब कसरी सिचुएसन ह्यान्डल, प्यानिक नगरिकन कसरी ह्यान्डल गर्न सक्छ हामीले सिचुएसन भनेर चाहिँ मेन आइडिया चाहिँ सिक्यौँ क्या। अब लाइक हामीले टाइप्स अफ सिक्यो नि त, अब कस्तो ठुलो आगो लागेदेखि लिएर सानो आगो लागेसम्म कसरी चाहिँ ह्यान्डल गर्न सक्छ हामीले पनि सिक्यौँ क्या, त्यही हो।
सानो सानो कुराहरू जस्तो सिलिन्डरमा आगो लाग्यो भने कसरी निभाउने भन्ने कुराहरू त अब हामीले त्यो घरमै दिनै फेस गरिरहेको हुन्छ नि त, अनि त्यो कुराहरू हुन्छ। अब अन्त फायर एक्सटिङ्ग्विसर पनि अब कसरी चलाउने भन्ने पहिला त थाहा थिएन हामीलाई होइन, आज अब यो सेसनबाट थाहा भयो। अब यो कुराहरूलाई चाहिँ हामी इम्प्लिमेन्ट चाहिँ गर्छौँ।
बाल्टिन भनेको त हाम्रो घरमा भइरहने सामान हो, कपडा पनि भइरहन्छ। अब आगो लाग्यो भने जसरी देखाउनु भयो भने त सिम्पली त्यो बेरेर अथवा त्यो माथि राखेर निभाउन सकिन्छ, सिचुएसनलाई ह्यान्डल गर्न सकिन्छ।
यस्तो कुरामा प्यानिक गर्नु हुँदैन, तर दिमाग लाउनुपर्छ अनि सिक्यो नि त के के गर्नुपर्छ। त्यो कटनको कपडाले छोपेर निभाउने अनि बाल्टिन युज गर्ने।
30 जना विद्यार्थीहरूको सहभागिता रहेको तालिममा विपद व्यवस्थापन साथै पूर्व तयारीका विषयमा सैद्धान्तिक तथा प्रयोगात्मक दुवै शैलीको प्रयोग गरी तालिम दिइएको थियो।